भाइ पनि अलिक सबैजना
सबैले बोलिदिनु अलिअलि, सबैजना अलिअलि सुनिता पनि बोल्ने अलिकति।
भाइ।
यो यताबाट बाँड्ने कि उताबाट गर्ने है?
ठिकै छ, ठिकै छ।
यताबाट गर्ने कि यताबाट?
उताबाट गर्दैछ। हजुर।
होइन, त्यो काट्ने थियो भनेको।
हजुर, यहाँ काट्नु हुँदैछ।
ठिकै छ नि त?
हजुर।
यतामा हेरिदिनुहोस् है क्यामेरामा।
काका उता हेर्नुहोस्। काका अलिक यता हेर्नुहोस्।
धन्यवाद।
फिलामा।
पहिला आप्पालाई चढाएको भए हुन्थ्यो।
नमस्कार, म प्रणिता लामा, स्वर्गीय आर•पी• लामाको छोरी। आज आपाको पुस्तकालय उद्घाटन गरिरहेको छु, उहाँको 89 वर्षको। अनि उहाँको उद्घाटन चाहिँ श्री आर के अरे कर्ण थामी काकाले गर्नुभएको छ। अनि आज चाहिँ हामीले अब यहाँनिर साहित्यकारहरूलाई बोलाइरहेको छु मैले। सिलगढीबाट कृष्ण काका आउनुभएको छ, कृष्ण प्रधान, अनि थुप्रै साहित्यकारहरू पनि आउनुभएको छ।
तपाईँले यो मुख्य पुस्तकालय खोल्नुको उद्देश्य चाहिँ के हो खासमा?
मुख्य उद्देश्य चाहिँ आपाले चाहिँ यो पहिल्यै पुस्तकालय खोल्नु भएको थियो, तर अब आपा बित्नुभयो, त्यसै कारणले चाहिँ अब मैले यो पुस्तकालय खोलिरहेको छु। आशा छ तपाईँहरू सबैजनाले नै अब यो पुस्तकालयमा चाहिँ मलाई सहयोग गर्नुहुन्छ भनेर आशा छ मेरो।
कस्तो सहयोग भन्दाखेरि के अन्यले पनि आफ्नो पुस्तकहरू यहाँनिर दान गर्नु सक्छ त्यो भन्नु?
हजुर, सबैजनाले नै दान गर्नु सक्छ यहाँनिर चाहिँ हो।
हजुर,
अरूले पनि दान गरिसक्नु भएको छ, जस्तै मन्जिल भाइले गर्नुभयो होइन, सुभद्रा दिदीले गर्नुभयो, अहिले आज पनि थुप्रैले ल्याइदिनु भएको छ पुस्तकहरू।
जसले अब आफ्नो पुस्तक दान गर्नु खोज्छ उहाँहरूलाई ठेगाना बताइदिनुहोस् न तपाईँको चाहिँ।
ए, मेरो ठेगाना चाहिँ हो Windsor Lodge, Pamphavati Gurung Road, Happy Valley Tea Estate, Darjeeling.
नमस्कार, म आज यहाँ सिलगढीबाट आएको छु र आज आर•पी• लामा पुस्तकालय उद्घाटन समारोहमा म उपस्थित भएको छु र आज उहाँको छोरी प्रणिता लामाले उसको प्रयासमा आर•पी• लामाका पुस्तकहरू, उहाँले लेख्नुभएका पुस्तकहरू र अन्यबाट पनि अहिले अनुदान प्राप्त भइरहेका पुस्तकहरू सङ्ग्रह गर्ने योजना लिनुभएको छ र यो एकदम राम्रो कुरा हो। र यसरी अब साहित्य इतिहास हेर्दाखेरि यस्ता छोरीहरू कमै पाइन्छ संसारमा, किनभने भानुभक्तले भनेको छ, बडो दुर्लभ जानोस् भरतभूमिको जन्म जनले, र भारतवर्षमा जन्मिनु पाउनु साह्रै नै भाग्यको कुरो हो। र प्रणिता लामा जस्तो छोरी हाम्रो समाजले पाउनुपर्छ, किनभने आजसम्मको इतिहासमा मलाई जहाँसम्म थाहा छ कुनै छोरीले आफ्नो दिवंगत बाबाको स्मरणमा, साहित्यकार बाबाको स्मरणमा पुस्तकालय खोलेको मलाई अहिलेसम्म थाहा छैन र मलाई लाग्छ यो विश्वमा नै प्रथम हो। अन्य संस्थाहरूले सरकारको पक्षबाट पुस्तकालयहरू खोलेको हामीले देखेका छौँ, संस्थाहरूमा पनि खोलेको देखेका छौँ र प्रणिताले जुन काम गरेको छ यो एकदमै एकदमै यो सराहनीय छ र उनलाई अवश्य पनि ईश्वरले आशीर्वाद प्रदान गर्नेछ। र यो पुस्तकालयलाई एउटा मैले भनेको छु, यसलाई शोधालय नै बनाउने, विभिन्न हाम्रो अहिले विश्वविद्यालयतिर विभिन्न साहित्यकारहरूको कृतिहरूमाथि साहित्यकारहरू बारेमा छोटो शोध लेख्ने एउटा सिलेबसमा गाभिएको छ र त्यसमा आर•पी• लामाको पनि खोजहरू भइरहेको हामीलाई थाहा छ र आएर आर•पी• लामा बारेमा र अन्य पुस्तकहरू बारेमा पनि नानीहरूले केही ग्रहण गर्न सक्नेछ भन्ने यहाँ लागेको छ। र यो पुस्तकालयलाई व्यक्तिगत रूपमा एकदमै चलाउन आवश्यक छ र भर्सक यसलाई सरकारले नलिएकै राम्रो, सरकारले लिएपछि फेरि यसमा अन्य स्टाफहरू आउने गर्छ र यसलाई चाहिँ व्यक्तिगत रूपमा, अङ्ग्रेजीमा भन्नुपर्दा प्राइभेट रूपमा, र म एउटा अनुरोध गर्छु प्रणितालाई र प्रणिताका परिवारलाई, र यसमा म पनि सामेल हुन्छु र आर•पी• लामालाई माया गर्नेहरूलाई म एउटा प्रस्ताव के राख्न चाहन्छु भने आर•पी• लामाका जति पनि कृतिहरू छापेका छन् अङ्ग्रेजीमा, हिन्दीमा अनि नेपालीमा, ती कृतिहरूलाई अब एक मुष्टमा प्रकाशित हामीले गर्नुपर्छ। एउटै किताबमा चाहिँ बङ्गलामा रविन्द्र रचनावली, बङ्किम रचनावली, a complete works of Shakespeare, complete works of Milton भनेर किताबहरू हामीले देखेका छौँ। त्यसरी नै a complete works of R.P. Lama भनेर एउटा पुस्तक चाहिँ हामीले निकाल्नुपर्छ। यसको लागि हाम्रोबाट सहयोग हुन्छ र विशेष गरेर प्रणितालाई, जसले आज यो लाइब्रेरी पुस्तकालय उद्घाटन गरेकी छन्, स्थापना गरेकी छन्, र उनलाई म विशेष अनुरोध गर्छु। र आर•पी• लामाको साहित्यमा then छ र उहाँलाई म गडफादर मान्छु। साहित्यमा म जति पनि भएँ आर•पी• लामाकै सहयोगमा उहाँले मलाई माया गर्नुहुन्थ्यो। विभिन्न ठाउँमा लगेर मलाई परिचय गराएर मलाई जबरजस्ती गर कि गर भनेर म साहित्यमा अगाडि बढेको हुँ र उहाँ मेरा गडफादर हुनुहुन्छ। र उहाँको एउटा खुबी के थियो भनेदेखिलाई युवाहरूलाई एकदमै प्रोत्साहन दिनुहुन्थ्यो। कुनै पनि युवाहरूलाई माथि उठाउने उनको प्रयास। र मलाई उहाँले भन्नु पनि भएको थियो, भाइ तपाईँले पनि भोलि पर्सि युवाहरूलाई मौका दिनुहोस्, युवाहरूलाई माथि उठाउने काम गर्नुहोस्। र आज मैले आर•पी• लामाले भनेका कुराहरूलाई नै पालन गरिरहेका छु र कहाँसम्म म सक्सेस हुन्छु त्यो भन्न सक्दिनँ। र आजको दिनमा आर•पी• लामा दाईलाई स्मरण गर्दै उहाँको आत्माले शान्ति पाओस् भन्ने म प्रार्थना गर्दै म यहाँबाट पन्छन्छु। नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला आर•पी• लामा सरको उहाँलाई नमन, हार्दिक नमन गर्दै म सुभद्रा बम्जन यहाँ आज यस पावन अवसरमा यस पवित्र भूमिमा उभिएको छु। सबैलाई यहाँ नमस्कार। र यति महत् कार्यक्रममा, यति महत् मुहुर्तमा मलाई बहिनी परिणीताले बोलाउनु भयो। म सबैभन्दा पहिला बहिनीलाई धन्यवाद दिन चाहन्छु। बहिनीलाई म धन्यवाद मनबाट यसकारण पनि दिन चाहन्छु कि आफ्ना मातापिता, आफ्ना अभिभावकले गरेका कामहरूको फेरि यसरी उठाएर मूल्याङ्कन गर्दै यसलाई सँगालेर सम्हालेर लानु ठुलो कुरा हो। कतिपय हाम्रा सर्जकहरूका नानीहरूलाई यो कुरा थाहासम्म हुँदैन कि आमा बाबुले के गर्दैछन्, कस्तो कृतिहरू लेख्दैछन्, यो कुरा थाहा हुँदैन। तर आज आएर मैले यो कुरा देखेँ, बहिनी परिणीताले यो बहुत ठुलो कुरा आँटेकी छन् र सबै कुरा अघि आर•पी• लामा सरको सामिप्यमा बसेर संसर्गमा रहेर काम गर्नुहुने, सिक्नुहुने दाइ कृष्ण प्रधानले अघि गरिहाल्नुभयो। म पनि उहाँको कुरालाई नै फेरि अघि साथ दिँदै म पनि यही भन्न चाहन्छु कि यो भविष्यमा गएर एउटा उहाँको स्मृतिमा ठुलो सङ्ग्रहालय बनोस् र जे जति यसलाई हामीले सम्वर्धन र संरक्षण गर्नुपर्दछ, जे जस्तो मबाट पनि सहयोग हुनसक्छ, म यसको निम्ति म पनि तयारी छु। र यति भन्दै उहाँको यस आजको महत् कार्यक्रममा उहाँलाई फेरि पनि एकपल्ट हार्दिक श्रद्धाञ्जली गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
नमस्कार, म मन्जिल थाम्देन। सर्वप्रथम यहाँ प्रणिता दिदी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष आजको पावन कार्यक्रममा उहाँले मलाई इन्भिटेसन गर्नुभयो, इन्भाइट गर्नुभयो। उहाँको इन्भाइटलाई सिरोपर गर्दै म पनि आएँ अनि सुनेको नाम हाम्रो आर•पी सरको बारेमा जान्ने इच्छाहरू थियो र धेरै कुरा जान्नु मिल्यो आज यहाँ आएर। साथैमा यहाँ विभिन्न साहित्यकारहरूसँग पनि भेट भयो र विशेष भन्नुपर्दाखेरि चाहिँ यो 21st सेन्चुरीमा आफ्नो आमा, आफ्नो बाउ, आफ्नो गार्जियनले गरेको दिएको देनहरूलाई उठाएर फेरि पनि नयाँ नौलो प्रारूप दिनु खोज्ने नानीहरू सायदै कम होलान्, तर यो कार्य यहाँ प्रणिता दिदीले गर्नुभएको छ, त्यसको लागि उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि यस पुस्तकालय ओपन भइसकेपछि अरूलाई मात्र नभएर हामी स्वयंलाई पनि नयाँ कुराहरू यहाँ आर•पी सरको बारेमा जान्ने मौका पाउँछु भन्ने आशा पनि साँचेको छु। र म समस्त साहित्य अनुरागी अनि साहित्य प्रेमीहरूलाई यो आग्रह अनुरोध गर्न चाहन्छु कि तपाईँहरूकोमा भएको कुनै अरू बुक्सहरू छ भने तपाईँहरूले यहाँ लिएर दिन सक्नुहुन्छ है। ठुलो टेवा पुग्ने थियो। भोलिको दिनमा यस पुस्तकालयले बढेर ठुलो भइसकेपछि हामी नेपाली साहित्यकै मानिसहरूको निम्ति ठुलो गर्वको कारण बन्न सक्छ भन्ने मलाई लागेको छ र चाहिँ मैले यही आग्रह गर्दछु, तपाईँहरूकोमा भएको बुक्सहरू तपाईँहरूले योगदान दिनुहोस्। त्यसमा ठुलो तपाईँहरूको महत्त्व छ तपाईँहरूले दिनुमा। यति भन्दै मेरो वक्तव्य सानो शेष गर्छु अनि अन्तमा आर.पी सरलाई हार्दिक श्रद्धाञ्जली म अर्पण गर्दछु। धन्यवाद।
आज 900औं यो पुण्यतिथिमा श्रद्धेय आर.पी. लामाज्यूमा म हार्दिक श्रद्धाञ्जली चढाउँदै यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रजहरूप्रति हार्दिक अभिवादन टक्राउँदछु। र मेरो चाहिँ प्रथम साहित्यिक यात्रामा मैले नेपाली साहित्य सम्मेलनमा 1995 सालमा गएको र त्यति बेला सरसँग परिचय भएको। सरले एउटा झोला बोकेको हुन्थ्यो सधैँ, हेडिनलमा त्यो तानले बुनेको झोला बोकेको हुनुहुन्थ्यो र बिस्तारै हिँड्नुहुन्थ्यो सर, अनि बिस्तारै बोल्नुहुन्थ्यो। अन्त म चाहिँ अलिक चुलबुली खालको, अन्त सरले अविरल भन्नुहुन्थ्यो मलाई सधैँ। र हामीलाई साहित्यिक यात्रामा जहिले पनि मञ्च दिने काम चाहिँ सरले नै गर्नुभएको। र मलाई आज पनि थाहा छ, हामीलाई प्रथम नै देवकोटा सङ्घको, त्यति बेला कृष्ण सर चाहिँ देवकोटा सङ्घको सभापति हुनुहुन्थ्यो होला, हजुर सचिव हुनुहुन्थ्यो। र त्यति बेला हामीलाई प्रथम विश्व नेपाली नारी कविता गोष्ठी थिए सर। त्यति बेला हामीलाई चाहिँ आर.पी. लामा सरले दार्जिलिङबाट सविता सङ्कल्प, म अनि सविता सारालाई लिएर जानुभएको थियो प्रतिनिधित्व गराउनको निम्ति। र यो हाम्रो लागि चाहिँ एकदमै ठुलो मञ्च थियो त्यति बेला। र सरसँग हामी दिनहुँ भेट हुन्थ्यौँ। तर मलाई लाग्छ मैले त्यति बेला सरमाथि अझै पनि मैले केही गरेको छुइनँ र केही गर्न पर्ने थियो रहेछ, गरिनँ रहेछु। सरसँग केही जान्ने प्रयासहरू गर्नु पर्थ्यो, तर अब हामी अलिक सानो भएकोले गर्दाखेरि त्यो हामीमा न ज्ञान नभएर पनि हो कि अहिले चाहिँ यस्तो लाग्छ धेरै कुरो हामीले गुमाएछौँ। सरलाई गुमाउनु चाहिँ हामीले साहित्यमा चाहिँ ठुलो एउटा क्षति रहेछ भन्ने कुरो चाहिँ मलाई अहिले उयो हुन्छ, अनुभव हुन्छ। किनभने त्यति बेला सरसँग अब डेली नै हामी बेलुका 4 बजेपछि साहित्य सम्मेलनमा जान्थ्यौँ। अन्त हरेनाले सर, हाम्रो कर्ण थामी, अन्त आर.पी. लामा सर सधैँ हुनुहुन्थ्यो। जहिले पनि साहित्य सम्मेलन खुला हुन्थ्यो त्यति बेला। अहिले चाहिँ त्यस्तो हुँदैन, कोही बेला बन्द हुन्छ होइन। अहिलेका हाम्रा नेपाली साहित्य सम्मेलनकाहरूले गरिरहेका छन्, तर अब कोही बेला हामी जाँदाखेरि कोही बेला बन्द ढोका हुँदाखेरि सरहरूको धेरै याद आउँछ हामीलाई।
श्रद्धेय लामा बाउसँग पहिलो परिचय 89मै थ्रु हाम्रो सांसद आरबी राईको माध्यमबाट म चिनाजाना उहाँसँग भएको लामा बाउसँग। र त्यो समयदेखि लामा भनेको पछिसम्म नै लामा बाउ नै भनेर उहाँ पनि बित्नुभयो। उहाँ म त यो बुक्सको विषयमा त मलाई त्यति त होइन, म राइटर पनि होइन, म एउटा मेटल कलेक्टर चाहिँ हो। र यो सम्बन्धी लामा बाउसँग हामीले धेरै काम गऱ्यौँ इन्ट्याकको सम्बन्धीमा। र दार्जिलिङमा इन्ट्याक जो Indian National Trust for Art and Culture Heritage दार्जिलिङमा इन्ट्रोड्युस गराउनुमा उहाँ लामा बाउको धेरै ठुलो योगदान छ। यो नि हामीले यो इन्ट्याक माध्यम धेरै कामहरू गऱ्यौँ। र 93 सालमा पहिले दोस्रोपल्ट तकमा प्रदर्शनी यसै गऱ्यौँ। 2004मा धेरै 8-10वटा लामा बाउसँग धेरै हामीले यसरी प्रोग्राम गर्नु पायौँ। र खरसाङ रेडियो स्टेसनमा पनि पहिलोपल्ट बोल्ने मौका लामा बाउको माध्यमबाट नै मैले त्यो पाएको हो। र धेरै कामहरू गऱ्यौँ। 2004 अन्तिम कार्य चाहिँ हामी इन्ट्याकको सोनादामा हामीले प्रोग्राम गऱ्यौँ 2004मा। त्यहाँदेखि चाहिँ त्यसपछि चाहिँ उहाँको बिमारीले गर्दाखेरि धेरै काम गर्नु सकेनौँ। र हिजो अहिले हामीले जुन चाहिँ एउटा म्युजियममा बनाउँदैछौँ यसको उद्घाटन पनि लामा बाउले नै 1990 मे 8 मे 1998मा ओपनिङ गरिदिनु भएको थियो। आजसम्म त्यो आर्काइभ चलिराखेको छ, मेरो हाम्रो घरमै हो। र त्यो रेजिस्ट्रेसन पनि त्यसैको नाममै भएको छ। लामा बाउको उहाँले भन्नुहुन्थ्यो। त्यसै गर्दा हामी 2002, 3, 4 सालमा चाहिँ हामीले रेजिस्ट्रेसन गऱ्यौँ र आज त्यो कार्य चलि नै रहेको छ। र दिल्ली जाने प्रोग्राम चाहिँ हाम्रो हुन सकेन, किनभने लामो 2006मा यसरी उहाँको स्वर्गीय बस भयो। त्यहाँदेखि चाहिँ हाम्रो दिल्ली प्रदर्शनी गर्ने प्रोग्राम त्यो थाँतीमै रह्यो र यति भन्दै म यतिमै बात टुङ्गाउँदैछु। धन्यवाद है।
तपाईँको नाम पनि भन्नु।
मेरो नाम हेमन्त कुमार प्रधान हो।
तपाईँ?